मेरो आफ्नो कार्यक्रमलाई अघि बढाउने तर्खरमा जुटेँ। हामी डिएक्सन कम्पनीको छत्र छायाभित्र छौँ, त्यही भएकोले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ मैले विशेष तरिकाले केही कुराहरू सिकाउनका लागि अघि बढिराखेको छु। आशा छ मलाई यो प्रेजेन्टेसनको अन्तिम समयसम्म तपाईँहरूले सुनेर बुझेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। यहाँ I love DXN भनेर चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले सबैजनाले। सबै आफूलाई पहिले माया गर्नुहोस्, त्यसपछि डिएक्सन कम्पनीलाई माया गर्नुहोस् र उत्पादनलाई माया गर्नुहोस्। र आफूलाई माया गर्नका लागि सिकाउने तपाईँ हाम्रो आफ्नो दिमागलाई पनि अनि त्यहाँदेखि चाहिँ तन्दुरुस्त बनाउनका लागि डिएक्सन कम्पनीको उत्पादनहरूलाई माया गर्नुहोस्। यो चिजलाई जहिले पनि बुझ्नुहोस्। र गुड मर्निङ डिएक्सन, हामी जहिले पनि अहिले रात परिसक्यो, संसारको कुन कुन कुनाहरूमा त मध्यरात बनिसक्यो होला, हामी पनि साउदी अरबमा पनि अहिले साँझ पर्न लागिसक्यो, नेपालतिर रात परिसक्यो। र हामी डिएक्सन कम्पनीको सिस्टममा गुड मर्निङ चाहिँ चाहे जति मध्यरात होस्, मध्य दिउँसो होस्, जुनसुकै समयमा भए पनि हामी गुड मर्निङ डिएक्सन भन्छौँ, ताकि यो एकले अर्कालाई चाहिँ सम्बोधन गर्ने एउटा शब्द भएकोले गर्दाखेरि चाहिँ हामी गुड मर्निङ भन्ने गर्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई फेरि पनि गुड मर्निङ डिएक्सन, साथमा आजको यस क्लासमा, यो मिटिङमा अर्थात् यो प्रेजेन्टेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी हामीले धेरै कुराहरू पढायौँ, धेरै कुराहरू बुझायौँ, तर डिएक्सन डिएक्सन भन्यौँ र कतिपय व्यक्तिहरूको दिमागमा अर्थात् कतिपय व्यक्तिहरूलाई यो क्वेसन पनि आएको होला कि डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ कसका लागि हो, कसका लागि चाहिँ स्पेसल बनेको हो त डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू, त्यो पनि राजा उत्पादनहरू छ, यो कसका लागि चाहिँ बनेको हो भन्ने क्वेसनहरू यदि यहाँको लागि यहाँहरूको दिमागमा अर्थात् यहाँहरूलाई आएको छ भनेदेखि डिएक्सन कम्पनीको उत्पादन बच्चादेखि वृद्धसम्मको व्यक्तिहरूले नियमित रूपमा सेवन गर्न सक्छ। जो व्यक्ति निरोगी छ उसले पनि सेवन प्रयोग गर्न सक्छ, जो व्यक्ति रोगी छ उसले पनि प्रयोग गर्न सक्छ, जो गर्भैमा छ, एउटा बच्चा हुर्किँदै गरेको बच्चा गर्भमा छ भने गर्भैबाट पनि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्न सकिन्छ। वृद्ध अवस्थामा हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्न सक्नुहुन्छ, किनकि यी अर्ग्यानिक छ, साथमा जडीबुटी जन्य उत्पादनहरू, त्यसमा पनि जडीबुटीको राजा उत्पादनहरू। यसले चाहिँ हाम्रो शरीरमा गएर चाहिँ साइड इफेक्ट गर्दैन, तर सिम्टम्स एउटा लक्षण भने पक्कै देखाउँछ। यो सबैजनालाई यो जानकारी हुन जरुरी छ। शरीरभित्र यदि काहीँ कतै अप्ठ्यारो, साह्रो गाह्रो, पुरानो पुरानो रोगहरू छ भनेदेखि ती सम्पूर्ण रोगहरूलाई चाहिँ निको पार्नका लागि एकपटक तपाईँ हामीले खाइसकेपछि हाम्रो शरीरमा गएर चाहिँ हलचल ल्याउँछ, समस्याहरू भए जस्तो महसुसहरू गराउँछ। त्यतिखेर डराउनु आत्तिनु जरुरत छैन। ढुक्क भएर यदि ती त्यस्ता खालका लक्षणहरू देखायो भनेदेखि चाहिँ खुसी भएर हाँस्दै हाँस्दै पानी धेरै पिउनुहोस्। त्यसपछि प्रडक्टलाई निरन्तर रूपमा खाने बानीको विकास गर्नुभयो भनेदेखि 4 घन्टा, 4 दिन अर्थात् 72 घन्टा समथिङ चाहिँ अलिकति गाह्रो भएको महसुसहरू गराउँछ। त्यसपछि पुनः हामीलाई चाहिँ निको पार्नेतिर लाग्छ। यो चिजलाई चाहिँ हामीले बुझ्नु हुनका लागि आग्रह गर्न चाहन्छु। र यसलाई कसरी खाने त, कतिपय व्यक्तिहरूले के गर्छ भनेदेखि खाने तरिकाहरू नजान्नाले, कति समय खानुपर्ने, के खानुपर्ने, कसरी खानुपर्ने, यो चिजहरू नजान्नाले गर्दाखेरि पनि डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ बिचैमा छोड्ने गर्छन्। डिएक्सन कम्पनीको उत्पादनलाई यो औषधिको रूपमा चिनिँदैन। डिएक्सन कम्पनीको उत्पादन भनेको चाहिँ शुद्ध खानेकुरा हो, शुद्ध खानेकुरा, शुद्ध अर्ग्यानिक खानेकुरा हो। यो अर्ग्यानिक खानेकुरालाई एक डब्बा एकै पटकमा खान्छु भने पनि भयो, एक चमेच मात्रै दिनमा खान्छु भने पनि भयो, 2 चमेच मात्रै दिनमा खान्छु भने पनि भयो। तर हाम्रो शारीरिक समस्या अनुसार चाहिँ हामीले त्यसको खुराकलाई चाहिँ हामीले खान जान्नुपर्छ। कतिपय व्यक्तिलाई क्रिटिकल अवस्थाहरू छ भनेदेखि चाहिँ अलिकति हाई डोजमा खाने, यदि छैन नर्मल हुनुहुन्छ भनेदेखि चाहिँ हामीले नर्मल डोजमा निरन्तर रूपमा खान सकिन्छ। यसरी आरजिजिएल स्पाइरुलिना, त्यसपछि यहाँनिर हेर्नुहोस् कोडिपाइन जुस। यो हामीले स्पाइरुलिना के कारण किन खाने भनेदेखि हाम्रो दिमागलाई सन्तुलित आहारको खोजी गरिराखेको हुन्छ हाम्रो दिमागले। कतिपय व्यक्तिहरूको स्मरण शक्तिहरू गुम्दै जान्छ, त्यसपछि हाम्रो शरीरमा इनर्जी एउटा शक्तिहरू ह्रास हुँदै जान्छ। ती चिजहरूलाई चाहिँ परिपूर्ति गर्नका लागि र जति पनि साग सब्जी, दुध, दही, घिउ, माछा मासु लगायतका अन्य फलफुलदेखि लिएर विभिन्न किसिमको खानेकुराहरूबाट चाहिँ हामीले पाउने इन्जाइम्सहरू चाहिँ हामीले मिलाएर हाम्रो आफ्नो शरीरलाई दिन सक्दैनौँ। त्यसको परिपूर्ति गर्नका लागि चाहिँ स्पाइरुलिना खाने। त्यसपछि आरजिजिएल अर्थात् रेसी मसरुम पाउडर, यसलाई चाहिँ हामीले औषधीय काम गर्न सक्ने खालको क्षमता छ यो आरजिजिएल अर्थात् रेसी मसरुम पाउडरमा भनेदेखि 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता छ। त्यो भएकोले गर्दाखेरि हाम्रो शरीरलाई औषधिको काम गराउनका लागि हामीले यो चिज खाने। अर्को छ कोडिपाइन जुस, यो युरिक एसिड भएको बिरामी व्यक्तिहरूको लागि सबैभन्दा नम्बर 1 छ। युरिक एसिड भन्नाले सबैजनाले नबुझ्नु होला, कतिपय हामी नेपालतिर बाथ पनि भनेर चिन्छौँ, हाम्रो आफ्नो जोड्नीहरू दुख्ने, त्यसपछि साँझ परिसकेपछि ती जोड्नीहरू अत्याधिक मात्रामा चाहिँ दुख्ने समस्याहरू छ भनेदेखि ती त्यस्ता व्यक्तिहरूको लागि कोडिपाइन जुस सबैभन्दा नम्बर 1 छ। यो चिजलाई बुझ्ने। यो तरिकाले हामीले खान सक्छौँ। सुरुवाती दिनमा हामीले 3टा अर्थात् 4वटाको हिसाबले हामीले 4 ट्याब्लेट अर्थात् 3 ट्याब्लेटको हिसाबले हामीले रेगुलर रूपमा चाहिँ आरजिजिएल अर्थात् स्पाइरुलिनाहरू खान सक्छौँ। सुरुवाती दिनमा हामीले यति खान सक्यौँ भनेदेखि एक एक ट्याब्लेटको हिसाबले पनि हामी सुरु गर्न सक्छौँ। पहिलो हप्तासम्म, पहिलो हप्ता तपाईँ हामीले 3-3 ट्याब्लेट सकिन्छ भने, सकिँदैन भनेदेखि एक एक ट्याब्लेट बिहानको टाइममा खाने। त्यो तरिकाले हामीले खायौँ भनेदेखि राम्रोसँगले हामीलाई हाम्रो आफ्नो शरीरमा गएर काम गर्छ। र दोस्रो हप्ताबाट एक ट्याब्लेट खाँदै हुनुहुन्छ भनेदेखि 2 ट्याब्लेटमा चाहिँ बढाउनुहोस्, एक ट्याब्लेट बढाएर 2 ट्याब्लेट बनाउनुहोस्। यदि 3 ट्याब्लेट खाँदै हुनुहुन्छ भनेदेखि तपाईँले 3 क्याप्सुललाई चाहिँ बढाएर दोस्रो हप्ताबाट 6 क्याप्सुलमा पुर्याउनका लागि आग्रह गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। त्यसपछि हामीले चाहिँ माइकोभेजी, रेसी मसरुम पाउडर अर्थात् स्पाइरुलिना पाउडरहरू चाहिँ हामीसँग छ। यसलाई कसरी खाने भनेर चाहिँ हामी चाहिँ पाउडरमा छ भनेदेखि चाहिँ यसरी एउटा मजाको भाँडै रेडी गर्नुहोस्, त्यसमा थोरै पानी हाल्नुहोस्। त्यसपछि चाहिँ त्यो हामीले चाहिँ मसरुम पाउडर अर्थात् स्पाइरुलिना पाउडरहरू किन्दाखेरि हामीलाई कम्पनीले नै चमेच उपलब्ध गराइदिन्छ, स्टिलको होइन, या फोटोमा देखिएको जस्तो यस्तो चमेच होइन, प्लास्टिक चमेचहरू चाहिँ हामीलाई उपलब्ध गराइदिन्छ। त्यो चमेचले सुरुको हप्ता, पहिलो हप्ता हामीले एक चमेचको हिसाबले खाने र एक हप्ता बितिसकेपछि दोस्रो हप्ताबाट चाहिँ बिहान एक चमेच र बेलुकी एक चमेचको हिसाबले चाहिँ यसरी एउटै भाँडोमा लगाएर फिटेर मजाले खान सक्छौँ हामीले। त्यसको अलावामा चाहिँ अब हामी ड्युटी टाइममा एकदमै बिजी छौँ, बिजी सेड्युल भएको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ बिजी हुने व्यक्तिहरूको लागि चाहिँ यसरी टक्क लाएर स्पाइरुलिना आरजिजिएललाई चाहिँ एकै ठाउँ हातमा लिनुहोस् अनि क्वाप्पै मुखमा लगाएर चबाउँदै चबाउँदै ड्युटी गर्न पनि सक्छौँ हामीले। अर्थात् हामीले मुखमा लगाएर चाहिँ खेलाउँदै खेलाउँदै खाएर पनि हामीले मजाले ड्युटीको टाइमहरूमा पनि गर्न सक्छौँ। यो तरिकाले पनि हामीले खान सक्छौँ। यो उत्पादनहरू खाने विधिहरू, किनकि हामीले सही तरिकाले खान जान्यौँ भनेदेखि हामीलाई सही तरिकाको काम गर्दैन। कतिपय व्यक्तिहरू चाहिँ 1 महिना, 2 महिना, 3 महिना खाइदिन्छ अनि खाएर छोडिदिन्छ, अनि छोडेपछि बल्ल तल्ल शरीरमा गएर अलिअलि मिसिन थालिसकेपछि प्रडक्टलाई छोड्यौँ भनेदेखि हाम्रो शरीरमा गएर मजबुत तरिकाले काम गर्दैन। तसर्थ राम्रोसँगले काम गराउनका लागि चाहिँ हामीलाई डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू चाहिँ खान थालेको दिनबाट 3 वर्षसम्म रेगुलर रूपमा खान सकियो भनेदेखि चाहिँ हामी जन्मिँदाखेरि कुन हिसाबले निरोगी शरीर लिएर जन्मेका थियौँ त्यसरी नै निरोगी शरीरमा चाहिँ परिवर्तन गराउन सक्ने खालको क्षमता यी अर्ग्यानिक उत्पादनहरूमा छ। तसर्थ हामीले यो खाने तरिकाहरू चाहिँ यो तरिकाले बुझ्न सक्यौँ भने, यो तरिकाले खान सक्यौँ भने पक्कै पनि हामी शारीरिक हिसाबमा चाहिँ फाइदा लिन सक्छौँ। अर्को अब रह्यो हाम्रो आफ्नो रोजाइ खोजाइको विषयवस्तु। सबैजना व्यक्ति, गरिबलाई होस् चाहे धनीलाई होस्, चाहे सडकमा माग्दै गरेको व्यक्तिलाई होस् चाहे राजा महाराजालाई होस्, सबैजना व्यक्तिलाई चाहिँ पैसा अनिवार्य रूपमा चाहिन्छ।
पैसा कमाउनका लागि कतिपय व्यक्तिहरूले अवसरहरू नपाइरहेको हुन्छ। तर अहिले हामी 21औं शताब्दीको युगमा चाहिँ हामीलाई डाइरेक्ट सेलिङ अर्थात् मल्टिलेभल सिस्टम र पद्धतिबाट चलेको कम्पनी सबैभन्दा नम्बर 1 छ पैसा कमाउनका लागि पनि। त्यसमा त अझ डिएक्सन कम्पनी झन् एक नम्बर कम्पनी हो जो कि मान्छेको प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। मान्छेले आफ्नो मानिसको स्वास्थ्यसँग चाहिँ स्वास्थ्यलाई ख्याल गर्दै स्वास्थ्यप्रति वफादार र जिम्मेवारी बनाउँदै डिएक्सन कम्पनीले चाहिँ आफ्नो मल्टिलेभल सिस्टमहरूलाई चाहिँ अघि बढाइराखेको छ भनेदेखि यो सिस्टम र पद्धति झन् नम्बर 1 पद्धति र प्रणालीहरू छ डिएक्सन कम्पनीको। कम्पनी एउटा DXN company direct selling company हो जसलाई चाहिँ हामीले मल्टिलेभल सिस्टमबाट चाहिँ हामीले संसारभरिका व्यक्तिलाई चाहिँ एक पछि एक गर्दै आफ्नो सिस्टम र पद्धतिमा ल्याउनका लागि मद्दत पुर्याउन सक्ने खालको क्षमतावान कम्पनी हो डिएक्सन, जसलाई चाहिँ मल्टिलेभल कम्पनीहरूलाई अर्थात् डाइरेक्ट सेलिङ कम्पनीहरूलाई अहिलेको समयमा कतिपय व्यक्तिहरूले विश्वास नगर्नु भनेको चाहिँ त्यो उनीहरूको मूर्खता हो, उनीहरूको घमण्ड हो। किनकि अहिले हामी ट्रेडिसनल मार्केटहरूलाई चाहिँ अहिले यो कोरोनाले पनि सचेत बनाएको छ कि कतिपय व्यक्ति अघि पनि मैले देखाएको भिडियोमा पनि यहाँहरूले बुझ्नुभयो 12.5 करोड मान्छेले चाहिँ आफ्नो नोकरी गुमाएको छ भनेदेखि अब पनि हामी चेतिन सकेनौँ भनेदेखि मल्टिलेभल बिजनेस अर्थात् डिएक्सन कम्पनीको बिजनेसहरू भनेको त तपाईँ रुममा बसी बसी बिजनेस गर्न सक्नुहुन्छ, तपाईँ एउटा कोठामा बसेर आफ्नै ल्यापटप कम्प्युटर मोबाइलहरू चलाएर पनि बिजनेस गर्न सक्नुहुन्छ। अर्थात् कोही व्यक्ति कम्पनीमा चाहिँ काम गर्दै हुनुहुन्छ भनेदेखि कम्पनीको ड्युटी गर्दा गर्दै पनि तपाईँले आफ्नो व्यापार व्यवसायलाई अघि बढाउन सक्नुहुन्छ। अर्थात् तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, कोही व्यक्ति ठोकियो भने पनि तपाईँले चाहिँ त्यो ठोकिएको व्यक्तिलाई चाहिँ तपाईँ आफै सरी भन्नुहोस्, अनि त्यसपछि उहाँको मोबाइल नम्बर, नाम, ठेगाना सबै चिज लिएर राख्नुहोस्। तपाईँले आफूलाई उहाँलाई चाहिँ डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा लगाउन सक्नुभयो भनेदेखि उहाँको पनि जीवन परिवर्तन भयो, साथमा तपाईँको पनि जीवन परिवर्तन भयो। यो कोही कसैमाथि ठोकिँदाखेरि पनि एउटा अवसर तपाईँ हामी माझ आउँछ। कोही व्यक्ति गाडीमा चाहिँ बसिराखेका छौँ, गाडीमा कोही व्यक्तिसँग चिनजान गऱ्यौँ भने पनि त्यो व्यक्तिलाई पनि हामीले अवसर प्रदान गर्न सक्छौँ। हामी नेपालको चाहिँ भलै त्यो डाँडा पाखा अथवा डाँडा काँडाको उकालोमा हिँड्दै गर्दा भन्ज्याङ चौतारीहरूमा चाहिँ मजाले हामी बसिराखेका छौँ भनेदेखि हामीलाई चाहिँ ती चौतारीहरूमा बस्दाखेरि भेटेको हाम्रा साथी सङ्गीहरूलाई पनि डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा इन्भल्भ गराउन सक्यौँ भनेदेखि हामीले उहाँहरूको पनि जीवन परिवर्तन गराउन सक्छौँ। किनकि एमएलएममा अर्थात् डाइरेक्ट सेलिङ कम्पनीमा जस्तो पावर अहिलेको दुनियाँको कुनै पनि कम्पनीहरूमा छैन। बिलगेटले पनि भनेको थियो कि एउटा जर्नालिस्टले क्वेसन गर्दाखेरि यदि यहाँको सम्पत्तिहरू अहिले टोटली गुम्यो, सबै समाप्त भयो, खरानी भएर सकियो भनेदेखि के गर्नुहुन्छ भनेर सोद्धाखेरि बिलगेटले पनि जवाफ दिएको थियो कि यदि मसँग भएको यी सम्पत्तिहरू सबै सत्यनाश भएर खतम भएर सकियो भनेदेखि म डाइरेक्ट सेलिङ कम्पनी जोइन गर्छु, त्यसबाट एमएलएम पद्धतिबाट चाँडोभन्दा चाँडो आफ्नो गुमेको सम्पत्तिहरूलाई चाहिँ फेरि रिकभर गर्नका लागि म त्यतापट्टि लाग्छु भनेर चाहिँ बिलगेटले पनि भनेका इक्जाम्पलहरू हामीसँग छ भनेदेखि यो चिजलाई हामी सबैजनाले बुझ्न जरुरी छ। अब मल्टिलेभल सिस्टम र पद्धतिहरूलाई कतिपय व्यक्तिहरूले विश्वास गर्दैन, अनविश्वासमा लाग्छ भनेदेखि ती उहाँहरूको मूर्खता हो, उहाँहरूको चाहिँ अहमता हो, उहाँहरूको चाहिँ गल्ती हो। किनकि अहिले 21औं शताब्दीको युगमा पनि डाइरेक्ट सेलिङ कम्पनी र मल्टिलेभल सिस्टमहरूलाई नबुझ्नु भनेको या अर्ग्यानिक खानेकुराहरूको भ्यालु, त्यसको महत्त्वलाई नबुझिकन आफ्नो स्वास्थ्यलाई त्यो दिनानुदिन रूपमा चाहिँ जीर्ण बनाउँदै जानु भनेको चाहिँ त्यो जतिको कमजोरी काम भनेको अरू केही पनि छैन। यो हामी सबैजनाले बुझ्न जरुरी छ। र मल्टिलेभल सिस्टमबाट चाहिँ पैसा कसरी आउँछ त, अर्थात् डिएक्सन कम्पनीको सिस्टमबाट पैसा चाहिँ कसरी हामी कमाउन सक्छौँ त? यो कमाउने तरिका तपाईँ हामी मसाज ओइल किनेर चाहिँ तपाईँ हाम्रो आफ्नो हाड जोड्नेहरू मर्केको सड्केको ठाउँहरूमा फेसमा अर्थात् कपालमा लाउँदा लाउँदै मालिस गर्दा गर्दै पनि पैसा कमाउन सक्छौँ। अर्थात् कफीहरू, चिया कफीहरू पिइराखेका छौँ र आफू जस्तै चिया कफी पिउने व्यक्तिहरू लाखौँजना व्यक्तिहरू चाहिँ आफ्नो टिममा, आफ्नो सिस्टममा चाहिँ सदस्य बनेर बसेका छन् भनेदेखि उहाँहरूले दैनिक रूपमा कफी, चिया कफीहरू पिइराख्दाखेरि पनि हाम्रो एकाउन्टमा पैसा आइराखेको हुन्छ। अर्थात् रोगी पीडित व्यक्तिहरूलाई, जो व्यक्ति चाहिँ थलिएरै बसेका छन्, अर्थात् उहाँहरूलाई चाहिँ रोग लाग्नबाट बचाउने एउटा कला अर्थात् कलात्मक तरिकाले चाहिँ अघि बढ्ने चाहनाहरू भएको व्यक्तिलाई आरजिजिएल, स्पार्लिना, कोर्टिसिप लगायतका अन्य विभिन्न प्रोडक्टहरू चाहिँ उहाँहरूलाई प्रयोग गराउन सक्यौँ, सेवन गराउन सक्यौँ र उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्यप्रति वफादारी अर्थात् जिम्मेदारी बनाउन सक्यौँ भने पनि हामी मल्टिलेभल सिस्टमबाट पैसा कमाउन सक्छौँ। यहाँ कोही कसै म्यानेजर हुन परेन, कोही कसै साहु बन्नु परेन, कोही कसै एकाउन्टेन्ट बन्न परेन। हामीलाई संसारको 187 भन्दा धेरैवटा देशमा डिएक्सन कम्पनीले खुदै आफ्नो आफ्नो ब्रान्चहरू खोलेर राखिदिएको छ। खुदै ब्रान्चमा चाहिँ डिएक्सन कम्पनीले हरेक उत्पादनहरू चाहिँ हामीलाई चाहिँ हरेक उहाँको कस्टमरहरू, ग्राहकहरूलाई चाहिँ सेवा पुगोस् भन्ने हेतुले चाहिँ राखिदिएको छ खोलेर भनेदेखि अब तिनै उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने र गराउने व्यक्तिको चाहिँ वृद्धि र विकास गराउन सक्यौँ भनेदेखि चाहिँ पैसा आउन सक्दैन। तसर्थ हामीले नियमित रूपमा खाने, नियमित रूपमा प्रयोग गर्ने र आफ्नो स्वास्थ्यप्रति वफादार बन्ने व्यक्तिहरूको खोजी गर्नु चाहिँ अनिवार्य रूपमा जरुरी छ डिएक्सन कम्पनीको सिस्टमबाट अर्थात् मल्टिलेभल सिस्टमबाट चाहिँ पैसा कमाउनका लागि। किनकि दाँत सबै व्यक्तिले माझ्छ, बिहान बेलुकी दाँत सबै व्यक्तिले चाहिँ मोल्ने गर्छ। दाँत मोल्ने टुथपेस्टलाई चाहिँ हामीले चेन्ज गर्न सक्नु पर्यो। अहिलेसम्म अलग ब्रान्डको अलग ब्रान्ड चाहिँ कम्पनीको टुथपेस्टहरू प्रयोग गरिराखेका थियौँ भनेदेखि अबदेखि डिएक्सन कम्पनीको गानोजी टुथपेस्टले चाहिँ दाँतलाई चाहिँ ब्रस गर्ने बानीको चाहिँ विकास गर्न सक्नु पर्यो। जति धेरै ब्रस गरिन्छ, जति धेरै टुथपेस्ट सकिन्छ महिनाभरिमा, त्यति नै धेरै पैसा आउने डिएक्सन कम्पनीको सिस्टम अर्थात् मल्टिलेभल सिस्टममा छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। अब हेर्नुहोस्, कसले भन्छ डिएक्सनमा पैसा कमाइ हुँदैन भनेर? तपाईँहरूको आँखै अगाडि यहाँनिर मैले एउटा स्लिप देखाइराखेको छु। 2020 अक्टोबर महिनाको यो एउटा स्लिप हो। अक्टोबर महिना एक महिनामा आएको बोनस तपाईँहरूलाई म देखाउँदैछु। 86,311 देरम दुबईको एकजना लिडरले पाएको यो बोनस हो। अक्टोबर महिनामा एक महिनामा पाएको बोनस हो यो 86,311 देरम। अब यसलाई नेपालीमा कन्भर्ट गर्नुहोस्। दुबईको एक देराम बराबर नेपालको कति रुपियाँ हुन्छ अनि क्यालकुलेसन गर्नुहोस्। अनि त्यहाँदेखि सोच्नुहोस् कि राम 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 डिएक्सन कम्पनीमा चाहिँ पैसा कमाइ हुँदैन भनेर चाहिँ विभिन्न किसिमको नकारात्मक कुरा गरिराखेका व्यक्तिहरूलाई चाहिँ यो ज्वलन्त उदाहरण देखाइदिनुहोस्। तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस् तपाईँहरूको मोबाइलमा छ भनेदेखि। जो व्यक्तिले डिएक्सन कम्पनीको सिस्टम र पद्धतिबाट चाहिँ तपाईँ हामीलाई चाहिँ पैसा कमाइ हुँदैन भनेर बकवास फुकिराखेको छ, उहाँलाई देखाइदिनुहोस्। यो गएको अक्टोबर महिनाको बोनस हो, एक महिनाको बोनस हो 86,000। अब एकपटक सोच्नुहोस्, तपाईँ आफैले सोच्नुहोस् 86,311 देरामको चाहिँ नेपाली कति रकम हुन्छ भनेर। एक महिनामा यति कमाउन सक्छ भनेदेखि त्यो मान्छेले वर्षभरिमा कति कमायो होला, आफै हिसाब गर्नुहोस्, आफै हिसाब किताब क्यालकुलेसन थिचेर राख्नुहोस्। तपाईँलाई फेरि पनि आग्रह गर्दैछु, यो बिललाई तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। कोही व्यक्तिले डिएक्सन कम्पनीको खिलाफमा कुरा गर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई सही तरिकाले तपाईँले देखाउनको लागि मद्दत पुग्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ एउटा तयारी अवस्थामा रहनको लागि तपाईँलाई राम्रोसँगले मद्दत पुर्याउँछ। अब सोच्नुहोस्, कसले भन्छ डिएक्सन कम्पनीको सिस्टमबाट पैसा कमाइ हुँदैन, यो बकवास हो भनेर? तपाईँलाई हामीले बारम्बार रूपमा भनिरहेका छौँ नि, लागेको जोइन भएको मितिबाट 5 वर्षसम्म लगाम लगाएको घोडा जस्तो डिएक्सन कम्पनीको सिस्टम र पद्धतिलाई अघि बढाउनका लागि रात दिन मेहनत गर्नुहोस्। तपाईँ 40 वर्षसम्म अर्काको कम्पनीमा रोजगार गर्नको लागि, गुलाम गर्नको लागि तयार हुन सक्नुहुन्छ, तर तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमले 5 वर्षमा तपाईँको आफ्नो जीवनकाल नै परिवर्तन गराउन सक्छ भने 5 वर्ष मेहनत गर्न सक्नुहुन्न, 5 वर्ष दुःख गर्न सक्नुहुन्न? 5 वर्षमा तपाईँको आफ्नो पुस्तौनी शाखा सन्ततिहरू तपाईँको लागि चाहिँ जिन्दगी परिवर्तन गर्नको लागि तपाईँले एउटा बाटोहरू खनेर अघि बढ्न सक्नुहुन्छ भनेदेखि यो चिजलाई अझै पनि मध्यनजर गर्न सक्नुहुन्न। डिएक्सन केही पनि होइन, ए यो फसाउने चिज हो, ए त पनि फसिस, ए त पनि डुबिस भनेर हिँड्ने व्यक्तिकै पछि लागेर हिँड्नुभयो भनेदेखि तपाईँ पनि त्यही, अर्को मान्छेलाई पनि त्यही भन्ने हुन सक्नुहुन्छ। तर होइन, डिएक्सन कम्पनी संसारको एक नम्बर कम्पनी हो। डिएक्सन कम्पनीले तमाम मानव जातिको स्वास्थ्यमा चाहिँ प्रचुर मात्रामा फाइदा पुर्याएर अघि बढेको छ। डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट चाहिँ हामी सबैजना व्यक्ति चाहिँ यदि यो चाहनालाई पुरा गरेर सिस्टमबाट अघि बढ्न सक्यौँ भनेदेखि तमाम गरिब निमुखा व्यक्तिहरू चाहिँ यसको सिस्टम र पद्धतिबाट चाहिँ समृद्ध पैसावाल बन्न सक्छ भनेर हिँड्न सक्नुभयो भनेदेखि तपाईँ पनि अबको 5 वर्षपछि मैले पनि डिएक्सन कम्पनीको सिस्टमबाट केही न केही चिज गर्न सकेँ भनेर एउटा इक्जाम्पल तपाईँले खडा गर्न सक्नुहुन्छ। होइन भनेदेखि भलै अनि कठैको जिन्दगी जिउनु बाहेक अरू केही पनि हुनेवाला छैन। अर्को हेर्नुहोस्, कसले भन्छ डाइरेक्ट सेलिङ कम्पनीमा पैसा कमाइ हुँदैन भनेर? कसले भन्छ? यो आजभन्दा 1 वर्ष पुरानो तथ्याङ्क मैले तपाईँहरूलाई देखाउँदैछु। आजभन्दा 1 वर्ष पुरानो तथ्याङ्क यो हेर्नुहोस्, 2019 2 महिना, यो 2019 को चाहिँ कतिको यो तथ्याङ्क तपाईँहरूलाई मैले देखाउँदैछु। अब यो चिजलाई तपाईँ हामीले चाहिँ बुझ्न सक्यौँ भनेदेखि अब हेर्नुहोस्, यहाँनिर तपाईँ हामीले यहाँ बुझ्नुहोस् है, यहाँ हेर्नुहोस् है, चेक सोनु शर्माको चेक हेर्नुहोस्, यहाँनिर 1 महिनाको चेक हो, यो वर्षको चेक देखाएको छैन मैले तपाईँहरूलाई। 2,57,40,851 रुपियाँ इन्डियन रुपियाँ चाहिँ यो 1 महिनाको बोनस हो। डाइरेक्ट सेलिङ कम्पनीले अहिलेको समयमा मान्छेलाई चाहिँ समृद्धशाली बन्नको लागि र एउटा गरिब व्यक्तिलाई चाहिँ पैसावाल बनाउनको लागि चाहिँ हामीलाई यतिसम्म टेवा पुर्याउँछ, यतिसम्म सपोर्ट दिन्छ भनेदेखि अझै पनि तपाईँ हामी चाहिँ गुमनाम भएर गुम्सेर बस्छौँ वा अरूले के भन्छ कि ससुरालले तेरो ले चाहिँ अब मेरो छोरी फिर्ताले त नेटवर्किङ कम्पनी अर्थात् डाइरेक्ट सेलिङ कम्पनी मल्टिलेभल सिस्टममा लागिस्, मेरो छोरीलाई फिर्ताले तैँले अब डुबाउने बस बिगार्ने बस भनेर चाहिँ बिगार्छ कि कराउँछ कि भनेर तपाईँले डाइरेक्ट सेलिङ छोड्दै हुनुहुन्छ कि, या मेरो माइतीपट्टिकोले गाली गर्छ, मलाई चाहिँ विभिन्न किसिमको तथानाम कुरा काट्छ भनेर चाहिँ तपाईँले डाइरेक्ट सेलिङ र मल्टिलेभल सिस्टमहरूलाई चाहिँ अझै लात हानेर छोड्दै हुनुहुन्छ कि, या तपाईँको अझै पनि यी चिजहरूलाई चाहिँ बुझ्ने र अघि बढ्नको लागि तपाईँले चाहिँ सहजीकरणको हिसाबले चाहिँ तमाम लिडरहरूले चाहिँ स्वर खासी खासी भनेका कुराहरूलाई चाहिँ तपाईँले अझै पनि बुझेर अघि बढ्ने कोसिस गर्दै हुनुहुन्छ। यो चिज यसको जिम्मा तपाईँको। मैले देखाइहालेँ तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ इक्जाम्पल, पैसा कमाउन चाहने व्यक्तिहरूको लागि पैसा यदि तपाईँ मल्टिलेभल सिस्टम अर्थात् डाइरेक्ट सेलिङ कम्पनीहरूबाट पैसावाल बन्न चाहनुहुन्छ भने हेर्नुहोस् है, यो फोटोलाई निहालेर हेर्नुहोस् है, अझै पनि स्क्रिनसट गरेर राख्नुहोस् है। तपाईँको यदि यो प्रोग्राम सिद्धिसकेपछि तपाईँले हेर्नुहोस्, घुमाई घुमाई हेर्नुहोस्, यहाँ काहीँ कारकेर गरेर लेखेर यो झुटो लेखेको हो कि वा तपाईँ हामीलाई चाहिँ प्रलोभनमा देखाउनको लागि यावत चिजहरू षड्यन्त्रहरू रच्या हो कि, अझै पनि हेर्नुहोस् है, जुम गरी गरी हेर्नुहोस्, तपाईँहरूको दिमागहरू खुलोस् भनेर मैले आजको यो प्रोग्रामहरू बनाएको छु। अब पनि हाम्रो आफ्नो चेतनाको विकास भएन भनेदेखि हेर्नुहोस्, अब पनि निधार ठोक्दै ठोक्दै ठुक्क मेरो जिन्दगी, मलाई बुढाले दुःख दियो, मलाई बुढीले दुःख दियो, मलाई यावत चिजले दुःख दियो, मलाई समाजले दुःख दियो, मलाई कम्पनीले दुःख दियो, मलाई कसले दुःख दियो, यी कसले दुःख दियो, यी दुःखै दुःखको जिन्दगीहरू जिउनको लागि चाहिँ तपाईँ अझै पनि तल्लीन भएर बसिराख्नु भएको छ भनेदेखि सोच्नुहोस्, अझै पनि सोच्नुहोस्। यत्रो चिजहरू तपाईँले आफ्नो आँखा अगाडि प्रत्यक्ष रूपमा हेर्दाखेरि पनि तपाईँको दिमाग अझै पनि खुलेन भनेदेखि मैले अन्तिममा तपाईँहरूसँग धन्यवाद भन्नु बाहेक अरू केही पनि रहँदैन। तसर्थ अहिलेसम्म यो स्लाइडलाई हेरेर, यो मेरो आफ्नो स्क्रिन सेयरलाई तपाईँहरूले बुझेर सुनेर प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले चाहिँ यी चिजहरूलाई हेरेर साथ दिनुभयो, त्यसको लागि पुनः एकपटक तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ पक्कै पनि यो चिजहरूबाट तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो र बुझेका कुराहरू चाहिँ तपाईँहरूले पक्कै पनि आफ्नो व्यवहारमा उतार्नुहुन्छ होला भन्ने आशा र अपेक्षाको साथसाथमा चाहिँ म आजको यो स्लाइडबाट चाहिँ बिदा माग्ने तर्खरमा जुटेँ। त्यो सो सुनेर हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई पुनः एकपटक धन्यवाद।